नमस्ते, म हिक्मत कुमार शाही। मेरो यस युट्युब च्यानलमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मेरो आफ्नै युट्युब च्यानल मार्फत तपाईले यस भिडियोलाई हेर्ने प्रयास गरिरहनु भएको छ। दर्शकबिन, यतिखेर कोरोना भाइरसले विश्वव्यापी रूपमा महामारीको रूपमा जे होस् विश्वलाई सताइरहेको छ। यसै अवसरमा तपाई पनि होम क्वारेन्टाइनमा अर्थात् घरभित्रै बसिरहनु भएको होला भन्ने यो विश्वास लिएको छु। पक्कै पनि नेपाल सरकारले 15 दिनको फेरि लकडाउन जारी गरेको छ। सो अवधिसम्म तपाईले पक्कै पनि घरभित्रै रहेर बसिदिनुहुनेछ र यो लकडाउनलाई साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। र म पनि होम क्वारेन्टाइन अर्थात् लकडाउन अर्थात् घरभित्रै बस्ने प्रयास गरिरहेको छु, घरभित्रै छु। र म एउटा सञ्चारकर्मीको नाताले के भन्न चाहन्छु भने पक्कै पनि तपाईले यसलाई सामान्य तरिकाले नलिदिनुहोला, किनकि विश्वका ठुल्ठुला देश, जुन शक्तिशाली देश, जुन सम्पन्न देशहरूले अहिले कोरोना भाइरससँग हार बेहोर्ने अवस्थामा छन् भने नेपाल जस्तो देशमा के होला अवस्था, यो तपाईले आफैले सोच्न पनि सकिन्छ। त्यसैले घर बाहिर अति महत्त्वपूर्ण काम बाहेक घर बाहिर अनावश्यक रूपमा हिँड्ने डुल्ने, दुई चारजनाको समूहमा जाने यस्ता कार्यहरू नगरिदिनुहोला, किनकि यस्ता कार्य हामीले गर्यौँ भने हामीदेखि लिएर हाम्रो परिवार, हाम्रो गाउँ टोल छरछिमेक सबै असुरक्षित हुन सक्छ, सुरक्षित हुँदैन। त्यसैले आफू पनि सुरक्षित बन्नुपर्छ र अरूलाई पनि सुरक्षित गराउनुपर्छ भन्ने उद्देश्य तपाईँ हामीले अवश्य पनि बोकेर अगाडि बढ्यौँ भने पक्कै पनि हामीलाई कोरोनाले छुन सक्दैन। र तपाईले जति सकिन्छ घरभित्रै बस्ने प्रयास गरिदिनुहोला र साथसाथै सकिन्छ भने साबुन पानीले मिची मिची हात धुनुहोला, सकिन्छ सेनिटाइजरको पनि प्रयोग गर्नुहोला। अति आवश्यक र महत्त्वपूर्ण काममा तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने मास्कको प्रयोग गर्नुहोला। भिडभाड र हुलहालमा जाने पनि प्रयास नगर्नुहोला। र साथसाथै सबैलाई कोरोनाको बारेमा सचेतनामूलक चेतनामूलक कार्यक्रमहरू पनि गर्न सक्नुहुन्छ र साथसाथै राहत वितरणका कार्यक्रमहरू पनि तपाईको वडा कार्यालयमा गाउँठाउँमा भइरहेका छन् भने पनि सामाजिक दूरीको कायम गर्नुहोला। जुन राहत पाउने व्यक्तिले पाएका छन् कि छैनन् त्यो कुरालाई पनि विशेष ख्याल गरेर अगाडि बढ्नुहोला, किनकि राहत पाउने व्यक्तिहरूले राहत पाइरहेका छन् कि छैनन् अथवा कसैले राहतमा अनियमितता गरेको छ कि, यी कुराहरूमा पनि तपाईँले ख्याल गर्नुपर्ने तपाईँको दायित्व हुन्छ। किनकि यतिखेर धेरै नेपाली दाजुभाइहरू सङ्कटमा हुनुहुन्छ, कतिपय विदेशमा हुनुहुन्छ, कतिपय नेपालमै यत्रतत्र छरिएर रहनुभएको छ। ती दाजुभाइहरूले यतिखेर दुःख पाइरहनु भएको छ। पक्कै पनि जो जहाँ हुनुहुन्छ त्यहीँबाट सहयोग गर्नुहोस्। सानो सहयोगले, तपाईँको सानो सहयोगले पनि कसैको जीवन बच्छ भने अवश्य पनि सहयोग गर्ने प्रयास पनि गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी होम क्वारेन्टाइनमै बस्ने प्रयास गरिदिनु होला भन्दै यति कुरा तपाईँको माझमा व्यक्त गर्दै आजको लागि म बिदा हुन्छु। यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरेर अवश्य पनि साथ दिनुहोला। यस युट्युब च्यानलभित्रका भिडियोहरू जति सकिन्छ सेयर गरेर साथ दिनुहोला भनेर म तपाईँहरूमाझ यो विनम्र बिन्ती बिसाउँदै आजको लागि म बिदा हुन्छु। नमस्ते, यहाँको पल शुभ रहोस्।